त्यही त अब कस्तो यो जिन्दगी नै कस्तो विरक्त लागेर आउनु सकेको छैन होइन, केही गर्न नसक्ने यो उमेरमा पनि यस्तो भइरहेछ मेरो।
विवाह गर्नुभएको कति वर्ष पछाडि चाहिँ उहाँ यस्तो हुनुभयो?
1.5 वर्ष पछाडि।
1.5 वर्ष पछाडिदेखि उहाँ रोगले ग्रसित हुनुहुन्छ होइन। 1.5 वर्षपछि नै तपाईँहरूको जिन्दगीमा चाहिँ एउटा वज्रपात पर्यो। अब कहिलेकाहीँ त उहाँलाई दुखेर अर्थात् छटपटिनुहुन्छ होला, रुनुहुन्छ होला। अब यो घर भएको घर पनि तपाईँको बेङमा रहेछ।
हजुर, म पहिला काठको काम गर्थेँ, काठको मिस्त्री थिएँ, घर घरमा गएर कामहरू गरिदिन्थेँ, बनाइदिन्थेँ म। अहिले चाहिँ म केही गर्न सक्दिनँ।
एउटा जो कोही छोरी मान्छेको विवाह गरिसकेपछि अब श्रीमान राम्रो भइदियोस् होइन, एउटा सफल श्रीमानको सफल श्रीमती बनाऊ भन्ने जसको पनि इच्छा हुन्छ। तपाईँको त राम्रो हुँदा हुँदै पनि अहिले वज्रपात परेको छ, यो अवस्थामा हुनुहुन्छ। कस्तो लाग्छ दिदी तपाईँ बोकेर टोइलेट लगेर जाँदै गर्दाखेरि?
तर अब स्टिलको खरियो त्यो चाँडै फेर्नको लागि मसँग त्यत्रो पैसा छैन रकम, त्यही भएर अलिकति तपाईँहरूले सहयोग गरिदिनु भयो भने मैले एउटा नयाँ जीवन पाउँछु।
त्यो भन्नै पर्दैन मलाई, त्यो स्याहार्दा रुँदा उहाँको पीडा हेर्नै सक्दिनँ म। रात पनि रुएरै गर्छ, दिन पनि रुएरै गर्छ हाम्रो होइन, नरोको दिन हुँदैन।
लगभग तपाईँको अबको अपरेसन गर्नको लागि चाहिँ कति जति खर्च लाग्छ भन्नुभएको छ डाक्टरले?
रात गर्छ रुएरै, दिन गर्छ रुएरै होइन, सुत्नै पाउनुहुन्न, यति दुख्छ नि यति दुख्छ भन्नै सक्दिनँ।
श्रीमानलाई पनि हेरिरहनु परेको छ, उहाँको अवस्था यस्तो छ है। कसरी चाहिँ खर्चहरू जुटाएर अहिलेसम्म उपचारहरू गराइरहनु भएको थियो? नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ नागरिक आवाज। आज पनि म मेरी राई तपाईँहरू माझमा उपस्थित भइसकेको छु र आज चाहिँ भने म झापा जिल्लाको बिर्तामोड नगरपालिका वार्ड नम्बर 2 नमुना टोलमा आएकी छु र यहाँनिर चाहिँ 2 वर्षदेखि यता बाथ रोगको कारणले गर्दाखेरि उहाँ सुत्न उठ्नलाई पनि अत्यन्तै गाह्रो भइरहेको पीडितको घरमा आएको छु, जो हुनुहुन्छ प्रकाश शर्मा। र म उहाँसँग उहाँको दुखाइ भोगाई सँगसँगै केही रकम पनि मैले आज हस्तान्तरण गर्ने छु र यो रकम चाहिँ कहाँबाट आयो, कसले पठाउनु भयो भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउने नै छु। र म प्रकाश शर्मासँग जोडिन चाहन्छु। उहाँ अलिकति कान पनि राम्रो नसुन्ने र तपाईँहरूले देखिरहनु भएको छ यो भिडियोमा, उहाँले यो खुट्टासम्म पनि उहाँको चाहिँ तेर्साउनु मिल्दैन, यस्तो बिजोक अवस्थामा, यस्तो दर्दनाक अवस्थामा रहनु भएको रहेछ। र यो उहाँको दर्दनाक यो स्थिति देखिरहँदाखेरि साँच्चीकै हामी नागरिक आवाज टिम अत्यन्तै दुखी बनेका छौँ, अत्यन्तै भावुक छौँ। र म फ्रेममा देखिरहनु भएको छ उहाँको श्रीमती पनि हुनुहुन्छ र उहाँ प्रकाश शर्मा पनि हुनुहुन्छ। म दुवैजनासँग उहाँको स्वास्थ्य स्थितिबारेमा केही कुराकानी गर्नेछु र यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरेर साथ सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण आशा पनि राखेकी छु। दाइ नमस्ते।
नमस्कार।
अहिले कस्तो छ तपाईँको अवस्था? 2 वर्षदेखि थलिएर बस्नु भएको छ,
हजुर, मेरो अवस्था अब यो सबै यो जोड्नेहरू बिग्रेको छ, गोडाको जोड्ने, हिपको जोड्ने बिग्रेको छ। त्यसले गर्दाखेरि म अब अहिले सुतिरहेको छु होइन, 2 वर्षदेखि केही गर्न सक्दिनँ।
त्योभन्दा अगाडिबाटै तपाईँ बिरामी हुनुहुन्थ्यो कि?
मलाई त्योभन्दा अगाडि अलिकति बाथको समस्या थियो, औषधिहरू गराइरहेको थिएँ, त्यो बाथले नै गर्दा यो जोड्नेहरू मेरो बिग्रियो। अहिले अब 2 वर्षदेखि म अहिले ओछ्यानमै छु, उठ्न केही गर्न सक्दिनँ।
अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
म अहिले 32 वर्ष पुगिसकेँ।
32 वर्षकै उमेरमा यसरी जिन्दगी एकदमै दुःखमय तरिकाले जिन्दगी बिताइरहनु पर्दाखेरि कस्तो लाग्छ दाइ?
त्यही त अब कस्तो यो जिन्दगी नै कस्तो विरक्त लागेर आउनु सकेको छैन होइन, केही गर्न नसक्ने यो उमेरमा पनि यस्तो भइरहेछ मेरो अवस्था, धेरै नै अप्ठ्यारो भइरहेछ मलाई।
हजुर, के गर्नुहुन्थ्यो पहिला चाहिँ सन्चो हुँदाखेरि? के गरेर यो घर परिवार पालिरहनु भएको थियो? श्रीमती हुनुहुन्छ, साना साना बच्चाहरू छन्, आमा बुवा हुनुहुन्छ वृद्ध अवस्थाको। अब यो घर भएको घर पनि तपाईँको बेङमा रहेछ।
हजुर, म पहिला काठको काम गर्थेँ, काठको मिस्त्री थिएँ, घर घरमा गएर कामहरू गरिदिन्थेँ, बनाइदिन्थेँ म। अहिले चाहिँ म केही गर्न सक्दिनँ।
अहिले त अब तपाईँको लागि सहयोग रकम पनि उठाउँदै हुनुहुँदो रहेछ उपचार गर्नको लागि। सबैभन्दा पहिला तपाईँलाई बाथरोग हो भनेर चाहिँ कुन हस्पिटलले प्रुभ गरेको थियो?
हजुर, मलाई यो घोपा क्याम्पमा, धरानको घोपा क्याम्पमा भात हो भनेर त्यहाँ पत्ता लगाउनु भएको थियो।
गोपा क्याम्प अहिलेसम्म कुन कुन हस्पिटल गइसक्नु भयो त यो उपचारको लागि?
अब अहिलेसम्म त म काठमाडौँमा पनि गएँ, विराटनगर पनि गएँ होइन, धेरै जसो हस्पिटलमा सबैतिर गइसकेँ।
अन्दाजी तपाईँको अब आर्थिक अवस्था कमजोरै छ, अत्यन्तै कमजोर छ होइन। कति जति चाहिँ खर्च गरिसक्नुभयो होला?
त्यही त मैले अब ब्याङ्कबाट लिएको 3 लाख रुपियाँ पैसा पनि यही बिरामीमा सकेँ होइन। त्योभन्दा अगाडि पनि यसो सामान्य कामहरू गरिरहेको थिएँ, त्यसबाट पनि मैले खर्चहरू धेरै नै गरिसकेँ।
अहिले अब तपाईँ उठ्न पनि सक्नुहुन्न, अहिले चाहिँ के गरिरहनु भएको छ? दबाई खाँदै हुनुहुन्छ अर्थात् डाक्टरको सल्लाह चाहिँ के छ?
त्यही त डाक्टरले चाहिँ मलाई भन्नुभएको छ यो जोड्नीहरू फेर्दाखेरि स्टिल लाउँदाखेरि म सामान्य अवस्थामा हिन्डुल गर्न सक्छु, सो आफ्नो जीवन यसरी नबिताइकन अलिकति राम्रो तरिकाले मलाई राम्रो हुन्छ, हिन्डुल गर्न सकिन्छ भन्दै हुनुहुन्छ डाक्टरले होइन। तर अब स्टिल यो चाँडै फेर्नको लागि मसँग त्यत्रो पैसा छैन रकम, त्यही भएर अलिकति तपाईँहरूले सहयोग गरिदिनु भयो भने मैले एउटा नयाँ जीवन पाउँछु भन्न चाहन्छु।
32 वर्षकै उमेरमा यति ठुलो रोगसँग लडिरहनु भएको छ। अब कहिलेकाहीँ त विरक्त लाग्छ होला जिन्दगी सम्झिँदा पनि है, बालबच्चा ती बालबच्चाले तोते बोली बोलिरहेको देख्दा बाबा भनेर बोलाइरहँदाखेरि मन त दुखेकै छ, तर पनि तपाईँलाई सान्त्वना दिनको लागि छरछिमेक लगायत धेरैजनाले चाहिँ तपाईँलाई साथ सहयोग पनि गरिरहनु भएको छ। लगभग तपाईँको अबको अपरेसन गर्नको लागि चाहिँ कति जति खर्च लाग्छ भन्नुभएको छ डाक्टरले?
त्यही त डाक्टरले चाहिँ भन्नुभएको छ कम्ती पनि 12 लाखदेखि 15 लाख रुपियाँ हुँदाखेरि त्यो अपरेसन गर्न सकिन्छ भन्नुभएको छ, त्यो खर्च भन्नुभएको छ।
उहाँको श्रीमती पनि हुनुहुन्छ, उहाँले नै अहिले चाहिँ बोकेर टोइलेट लाने ल्याउनेदेखि लिएर चाहिँ सबै उहाँको रेखदेख, उहाँको हरेक कुराहरूमा चाहिँ श्रीमतीले नै साथ दिइरहनु भएको छ र म उहाँसँग पनि थोरै जोडिन चाहन्छु।
नमस्कार।
अहिले तपाईँले नै उहाँलाई बोकेर टोइलेट लाने ल्याउने गर्नुहुन्छ?
हजुर, म पनि अनि बुवा पनि गर्नुहुन्छ, दुईजनै। बुवा नहुँदा म छुइनँ भने बुवा।
हजुर चाहिँ ढुक्कै उहाँकै स्याहार सुसारको लागि बस्नुहुन्छ कि?
हजुर, म ढुक्कै उहाँकै स्याहार सुसारको लागि बस्छु।
नानीहरू तपाईँको दुईजना छ,
हजुर, मेरो नानी दुईजना छ, एउटा 10 वर्षको, एउटा 3 वर्षको छ।
अनि दुईजना नानीको रेखदेख सँगसँगै श्रीमानलाई पनि हेरिरहनु परेको छ, उहाँको अवस्था यस्तो छ है। कसरी चाहिँ खर्चहरू जुटाएर अहिलेसम्म उपचारहरू गराइरहनु भएको थियो?
अहिले अब पहिले चाहिँ आफ्नो आफन्तहरूसँग उहाँले पनि काम गर्नुहुन्थ्यो, त्यसबाटै गरेको थिएँ। अहिले चाहिँ हाम्रो सर समाजले होइन, गाउँलेहरूले सबैजनाले सहयोग गर्नुभएको छ, चामलहरू पनि ल्याइदिनुहुन्छ सबै कुरामा। अब फाटाफुट्टा यसो बुढो हुनुहुन्छ बुवा पनि काम गर्न सक्नुहुन्न, यसो फाटाफुट्टा गरेको यसो नुन तेल खानलाई पुग्छ, त्यस्तै हो।
तपाईँको माइती चाहिँ
मेरो माइत इटरीतिर हो, बक्लोरी।
अहिले उहाँबाट, तपाईँको माइतहरूबाट चाहिँ अब ज्वाइँको यो अवस्था हुँदाखेरि साथ सहयोग गर्नुभएको छ कि छैन?
गर्दै हुनुहुन्छ, पहिलेदेखि नै गर्दै हुनुहुन्छ। त्यहाँ मेरो माइतमा पनि यस्तै हो, कमाएरै खानुहुन्छ, त्यस्तो हुनुहुन्न धेरै।
दिन कमाएर दिन खाने नै हुनुहुन्छ।
हजुर, त्यस्तो हुनुहुन्छ, त्यस्तो हुने खाने।
अब विवाह गर्नुभएको कति वर्ष पछाडि चाहिँ उहाँ यस्तो हुनुभयो?
1.5 वर्ष पछाडि।
1.5 वर्ष पछाडिदेखि उहाँ रोगले ग्रसित हुनुहुन्छ होइन। 1.5 वर्षपछि नै तपाईँहरूको जिन्दगीमा चाहिँ एउटा वज्रपात पर्यो। अब कहिलेकाहीँ त उहाँलाई दुखेर अर्थात् छटपटिनुहुन्छ होला, रुनुहुन्छ होला, त्यति बेला चाहिँ तपाईँ कसरी सान्त्वना दिनुहुन्छ?
धेरै छटपटिनुहुन्छ, त्यसको त बयानै गर्न सक्दिनँ। रात कट्छ रुएरै, दिन कट्छ रुएरै होइन, सुत्नै पाउनुहुन्न, यति दुख्छ नि यति दुख्छ भन्नै सक्दिनँ। सान्त्वना त अब त्यही सुमसुमाइदियो त्यस्तै हो। अब उहाँको पीडा खप्न उहाँले नै सक्नुभएको छैन, अब हामीले त त्यो हेर्ने मात्रै हो होइन, सान्त्वना मात्रै दिने हो। उहाँ आफ्नो पीडा भनेर साध्य छैन, त्यस्तो पीडा हुन्छ उहाँको।
अहिले पनि उहाँलाई त्यत्तिकै गाह्रो हुन्छ, दुख्ने पोल्ने हुन्छ?
पुरा दुखाइ नै बढी हुन्छ, अनि पेट दुख्ने, यो सबै हिपहरू दुख्ने त्यस्तै हो।
दबाईहरू चाहिँ के त्यो दुखाइ कम गर्ने औषधिहरू लिएर खुवाउनु भएको छ कि छैन?
त्यो त खानै पर्छ उहाँलाई, बिहान बेलुकै खानुहुन्छ, तर त्यसले पनि टेर्दैन, त्यस्तो दुखाइ हुन्छ। त्यो
तपाईँलाई एउटा जो कोही छोरी मान्छेको विवाह गरिसकेपछि अब श्रीमान राम्रो भइदियोस् होइन, एउटा सफल श्रीमानको सफल श्रीमती बनाऊ भन्ने जसको पनि इच्छा हुन्छ। तपाईँको त राम्रो हुँदा हुँदै पनि अहिले वज्रपात परेको छ, यो अवस्थामा हुनुहुन्छ। कस्तो लाग्छ दिदी तपाईँ बोकेर टोइलेट लगेर जाँदै गर्दाखेरि जिन्दगीलाई सम्झिँदाखेरि चाहिँ मेरो जिन्दगी यो भयो अर्थात् मेरो श्रीमानलाई यस्तो भयो भनेर कसरी सोच्नुहुन्छ?
त अब के गर्नु, आफ्नो भाग्यको खेला होइन, अब के गर्नु, उहाँले अब नहुने भइहाल्यो। अब त्यही भन्छु, अब उहाँलाई यत्रो पीडा परिरहेछ, उहाँले त भोग्दै हुनुहुन्छ। अब उहाँ सँगसँगै पाइलामा पाइला मिलाएर म पनि चलिरहेको छु उहाँसँगलाई साथ दिँदै। अब यस्तो कुरा अब सम्झेर पनि के गर्नु जस्तो लाग्छ मलाई।
तपाईँहरू के मागी विवाह गर्नुभएको कि त लभ म्यारेज?
लभ म्यारेज हो।
लभ म्यारेज गरेर विवाह गर्नुभयो। विवाह गरेको 1.5 वर्षमै यो अवस्थामा पुग्नुभयो। कति मन भक्कानिदो होला। कहिलेकाहीँ एक्लै हुँदाखेरि उहाँले नदेखिकन रुने गर्नुहुन्छ?
त्यो भन्नै पर्दैन मलाई, त्यो स्याहार्दा रुँदा उहाँको पीडा हेर्नै सक्दिनँ म। रात पनि रुएरै कट्छ, दिन पनि रुएरै कट्छ हाम्रो होइन, नरोको दिन हुँदैन।
कति वर्ष लभ गरेर विवाह गर्नुभएको थियो?
1-1.5 वर्ष।
एकदमै भावुक भएकी छु म आफू पनि। माया गरेर विवाह गर्नुभएको श्रीमान चाहिँ विवाह गरेको 1.5 वर्ष पश्चात यो अवस्थामा आउँदाखेरि एउटा नारीले के नै गर्न सक्छ होला र? वास्तवमा उहाँले यति धेरै हिम्मत जुटाएर आफ्नो श्रीमानको रेखदेख गरिरहनु भएको छ। एउटा श्रीमती भएर पनि उहाँले बोकेर टोइलेट लाने, टोइलेट लगेर ल्याउनेदेखि लिएर हरेक स्याहार सुसार चाहिँ आफैले गरिरहनु परेको अवस्थामा पक्कै पनि उहाँको आँसु सँगसँगै म पनि अत्यन्तै भावुक बनेकी छु। र आज यहाँसम्म आउने वातावरण बनाइदिनु हुने हाम्रो आदरणीय समाजसेवी दाई, उहाँले चाहिँ धेरै दिन दुखी पीडितहरूको चुलोमा आगो बाल्ने काम गर्नुभएको छ। त्यति मात्र नभएर छटपटिरहेका ती बिरामीहरूको उपचारको निम्ति चाहिँ आफ्नो छाक काटेर हुन्छ कि, अर्थात् आफ्नो परिवारको छाक काटेर हुन्छ कि, बालबच्चाको एडमिसन फी काटेर हुन्छ कि, हरेक कुराबाट चाहिँ कटौती गरेर चाहिँ उहाँले सहयोग पनि पुर्याइरहनु भएको छ। र हामीलाई पनि, हामी नागरिक आवाज टिमलाई पनि एउटा कम्प्युटर सिस्टम दिएर चाहिँ धेरै ठुलो सहयोग पनि पुर्याउनु भएको छ र एकदमै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। 1,59,000 बराबरको चाहिँ हामीलाई पनि दिनुभएको थियो। भाइ बहिनीले राम्रो काम गरिरहनु भएको छ भनेर। र धेरै त्यस्ता उहाँको उदाहरणीय कामहरू धेरै छन्। यो चोटि लकडाउन भयो, लकडाउनमा पनि धेरै त्यस्ता गरिब दुखी पीडितहरूको चुलोमा आगो बाल्ने काम गर्नुभएको छ। हाम्रो आदरणीय समाजसेवी दाई हुनुहुन्छ रोशन सङ्ग्रौला दाई, उहाँको पनि घर यहीँ बिर्तामोड नगरपालिका वार्ड नम्बर 2 रामचोक मै पर्छ र उहाँले चाहिँ हामीलाई यहाँको विषयमा, प्रकाश शर्माको विषयमा जानकारी गराउनु भएको थियो। र यहाँ आउँदाखेरि हामी यति धेरै सहयोग गर्न पायौँ, हामी जान पायौँ भनेर खुसी थियौँ। तर यहाँ आएर उहाँको अवस्था देखिसक्दाखेरि साँच्चीकै हामी नागरिक आवाज टिम नै अत्यन्तै दुखी बनेका छौँ। र म तपाईँहरूलाई थोरै देखाउन चाहन्छु, उहाँको यो हातको औँलाहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो बाथरोगको कारणले गर्दाखेरि नै यो औँलाहरू चाहिँ यस्तो भएको छ होइन, यो हेर्दाखेरि पनि एकदम डर लाग्ने। यो औँलाहरू 32 वर्षको मान्छेको यो शरीर देख्दाखेरि साँच्चीकै मन भक्कानिन्छ उहाँको यो अवस्था देखिरहँदाखेरि। र उहाँको त्यो खुट्टाहरूमा पनि त्यस्तै छ। र यो खुट्टा त मैले अघि नै पनि तपाईँहरूलाई भनिसकेँ, यो खुम्चाएर उहाँ सुत्न सक्नुहुन्न। कति धेरै पीडा सहनु भएको होला, कति धेरै छटपटी सहनु भएको होला, त्यो केवल उहाँले मात्रै भोग्नु भएको छ। हामी त सिर्फ उहाँलाई सान्त्वना दिने मात्रै हौँ। तर सान्त्वना सँगसँगै तपाईँ हामी सबैजना नेपाली मिल्यौँ भने पक्कै पनि उहाँलाई नयाँ जिन्दगी दिन सक्छौँ भन्ने आशा गरेकी छु। र तपाईँ सम्पूर्ण सहयोगीदाताहरूलाई पुनः पनि सहयोगको अपिल गर्दै यही भिडियो मार्फत मैले धेरै कुराहरू तपाईँहरूलाई समेट्न सकिनँ होला, त्यसको लागि क्षमा प्रार्थी छु। र म अबको क्रममा चाहिँ हाम्रो आदरणीय समाजसेवी दाई हामीलाई यहाँसम्म आउने वातावरण बनाइदिने हाम्रो रोशन सङ्ग्रौला दाईबाट आएको रु 12,000, त्यसै गरी अन्जुको छोरीबाट आएको रु 10,000 रुपियाँ रकम हस्तान्तरण गर्नेछु। जम्मा हामीसँग 22,000 रुपियाँ रकम आएको छ। हाम्रो आज यो सहयोग पठाउनु हुने दाई दिदीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
धन्यवाद दिन चाहन्छु म होइन, मेरो उपचारको लागि तपाईँहरूले सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई आर्थिक सहयोग गरिदिनु हुन लागि सबैलाई म भन्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँहरूले दिनुभएको सहयोग र मायाले गर्दाखेरि मैले एउटा नयाँ जीवन पाउँछु।
सारा देश विदेश कुना कान्दाराबाट हेरिरहनुहुने नेपालीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, कसरी सहयोगको अपिल गर्न चाहनुहुन्छ?
मेरो देश विदेशमा रहने दाजुभाइ दिदीबहिनी होइन, त्यसै गरी मेरो आदरणीय बुवा आमा तथा दिदीबहिनीहरू सबैलाई मलाई आर्थिक सहयोग गरिदिनु हुनु विनम्र अनुरोध गर्छु। मेरो जीवनलाई तपाईँहरूकै सहयोगबाट एउटा नयाँ जीवन पाउँछु, त्यसले गर्दाखेरि मलाई आर्थिक सहयोग गरिदिनु, मलाई माया गरिदिनु भन्न चाहन्छु सबैलाई।
दिदी, अब तपाईँको श्रीमानको लागि जापानबाट हाम्रो रोशन सङ्ग्रौला दाई, त्यसै गरी अन्जुको छोरी काठमाडौँबाट हुनुहुन्छ, उहाँले पनि रु 10,000 रुपियाँ र रोशन सङ्ग्रौलाबाट आएको 12,000 रुपियाँ गरेर चाहिँ मैले 22,000 रुपियाँ रकम दिइसकेकी छु। जति पनि देश विदेश कुना कान्दाराबाट हेरिरहनु भएको छ सारा नेपालीहरूलाई चाहिँ कसरी सहयोगको अपिल गर्न चाहनुहुन्छ आफ्नो श्रीमानको निम्ति?
नमस्कार सबैजनालाई, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु होइन। मेरो श्रीमानलाई सहयोग गरिदिनु, उहाँलाई दबाई खर्चको लागि अभाव भइरहेछ, तपाईँहरूको माया र सहयोगले उहाँले पुनर्जन्म पाउनुहुन्छ, त्यही नै भन्न चाहन्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद सहयोग गरिदिनु भएकोमा।
पक्कै पनि एउटा नारीले आफ्नो सिन्दुर अहिले नै पुस्न नपरोस् भनेर चाहिँ आफ्नो श्रीमानको जिन्दगीको भिख मागिरहनु भएको छ। त्यस्तै गरी ती नाबालक बच्चाहरूले चाहिँ आफ्नो जन्मदाता आफ्नो बुवालाई गुमाउनु नपरोस् र ती बुवा भन्ने शब्द चाहिँ कहिले पनि हामीले हाम्रो जिन्दगीबाट चाहिँ टाढा बनाउनु नपरोस्, त्यो शब्दलाई चाहिँ हामीले बिर्सिनु नपरोस् भनेर ती बच्चाहरूको तोते बोलीमा पनि बच्चाहरूले पनि आफ्नो बाबाको जिन्दगीको भिख मागिरहनु भएको छ। त्यसै गरी यसरी छटपटिएर लडिरहनु भएको जो बिरामी हुनुहुन्छ पीडित प्रकाश शर्मा अहिले भर्खरै मात्र 32 वर्ष पुग्दै हुनुहुन्छ। 32 वर्षकै कलिलो उमेरमा यस्तो घातक रोगले चाहिँ उहाँ छटपटिएर यो अवस्थामा हुनुहुन्छ र उहाँ आफैले पनि आँखाभरि आँसु बनाउँदै मलाई नयाँ जिन्दगी दिनुहोस्, म बाँच्न चाहन्छु, म बाँचेर मेरो छोराछोरी मेरो श्रीमतीलाई खुसी राख्न चाहन्छु भनेर चाहिँ आफ्नो जिन्दगीको भिख मागिरहनु भएको छ। र तपाईँ सम्पूर्ण देश विदेश कुना कान्दाराबाट जति पनि अहिलेसम्म हामी नागरिक आवाज टिमलाई चाहिँ विश्वास गरेर सहयोगहरू गरिरहनु भएको छ। धेरैजना त्यस्ता पीडितहरूको लागि चाहिँ तपाईँहरूले उद्धारको निम्ति चाहिँ सहयोग रकम पठाइरहनु भएको छ। आजसम्म तपाईँहरूकै सहयोगद्वारा धेरैजनाले नयाँ जिन्दगी पाएका छन् भनेदेखि कतिजनाको चाहिँ लेखान्त नै त्यस्तो थियो, उहाँहरू बितेर पनि जानुभएको छ। र तपाईँहरूलाई फेरि पनि म हाम्रो नागरिक आवाज टिमकै तर्फबाट भन्न चाहन्छु, यी 32 वर्ष मात्रै पुग्नु भएको एक युवालाई हामीले गुमाउनु नपरोस्। भोलिको दिनमा उहाँलाई हामीले पुनर्जन्म दिएर चाहिँ उहाँलाई उपचार गराउन, उहाँलाई निको बनाउन सकौँ। र जति पनि यस समितिभित्र हुनुहुन्छ, हाम्रो प्रकाश शर्मा बचाउ अभियानको समितिभित्र हुनुहुन्छ, तपाईँ सम्पूर्ण आफ्नो घर परिवारको हरेक कुराहरूलाई चाहिँ त्यागेर तपाईँहरूले आफ्नो समयको व्यस्तताको बावजुद पनि यो अभियानमा लागिरहनु भएको छ। तपाईँ सम्पूर्णप्रति पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। र तपाईँहरू जो जति पनि हुनुहुन्छ कृपया तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ प्रकाश शर्मालाई र हामी उहाँको एकाउन्ट नम्बर पनि राखिदिनेछौँ। र आज सहयोग रकम पठाउनुहुने हाम्रो रोशन सङ्ग्रौला दाई, त्यसै गरी हाम्रो अन्जु छेत्री हुनुहुन्छ, उहाँलाई हृदयबाटै धन्यवाद व्यक्त गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।